Guys, good afternoon. आज चाहिँ म भ्लग स्टार्ट गर्न जाँदैछु इभिनिङ डिनर प्रिपेयर गर्नको लागि।
Oil.
आज चाहिँ म के बनाउँदैछु भने यहाँ चाहिँ म यहाँ रेडी गरेको छु लसुन, अदुवा अन्त प्याज। त्यसपछि यहाँ छ हाँसको मासु, डक मिट, यता पनि डक मिट नै छ। अनि मैले चाहिँ यहाँ डेक्ची बसालिसकेको छु मिट बनाउनको लागि। सो हेर्दै गर्नु होला मेरो भ्लग, आजको भिडियो म मिट बनाउने छु अन्त मकबाङ गर्नेछु आज चाहिँ। सो मेरो भिडियोमा बन्दै गर्नु होला गाइस। फर्स्टमा चाहिँ म यहाँ तेल लगाउँदैछु। आजको मेरो रेसिपी हेरिदिनु होला सबैजनाले। बन्द गर्नु। त्यसपछि म एड गर्दैछु प्याज। एड गर्दैछु दुईटा सँगसँगै अदुवा र लसुन कुटेको पेस्ट। बनाउने तरिका सबैको आफ्नो आफ्नो हुन्छ, तर यो चाहिँ मेरो स्टाइल है गाइस। मन पर्यो भने सिक्नु होला हजुरहरू पनि। यसलाई चाहिँ चलाउने चलाउने गोल्डन ब्राउन हुन्जेलसम्म चलाउनु पर्छ। यसमा म एड गर्दैछु हल्दी। हल्दी स्वाद अनुसार लगाउनु होला, हजुरहरूको क्वान्टिटी कति छ त्यही हेरेर। जिरा powder, red chilli powder add गर्दैछु। यसरी कुटका कुटका बनाउनुपर्छ म।
हेलो गाइस,
माया
म हेलो
मेरो मुकबाङ भिडियो हेरिदिनु होला,
मेरो मुकबाङ भिडियो हेर्नु होला।
क्यामेरामा हेरेर।
को हाल्नुपर्छ।
अब चाहिँ म एड गर्दैछु यहाँ डक मिट, मासु भनौँ न, हाँसको मासु। यो चाहिँ थियो होला 3 केजी जति छ है गाइस। यो मासु चाहिँ 3 केजी जति छ। टाउको हेर्नु सक्नु, टाउको। यसलाई चाहिँ म अब मजाले चलाउने छु, स्टिर फ्राई गर्नेछु मजाले। त्यसपछि यसलाई चाहिँ मजाले चलाइसकेपछि चाहिँ छोपिदिने यसलाई चाहिँ 10 मिनटको लागि गाइस। ल मैले छोपिदिएँ भने। सो मेरो चाहिँ यतिको भइसकेको छ गाइस, मिट चाहिँ ज्यादा पाकेको छैन, भर्खर त हालेको। यसलाई चाहिँ छोप्दै पकाउँदै छोप्दै पकाउँदै अन्टिल it's cooked. So यसको कामै यति नै हो, छोप्दै पकाउँदै। यता चाहिँ म अलिकति मासु राखेको छु फ्राई गर्नको लागि, डिप फ्राई गरेर चाहिँ खानेको लागि। अब चाहिँ यसलाई म यो मासुलाई चाहिँ डिप फ्राई गर्न जाँदैछु। तेल तातिसकेको छ। यो डिप फ्राई चाहिँ यतिको भइसकेको छ गाइस, अलिकति बाँकी छ डिप फ्राई। यताको चाहिँ अब यो मासु चाहिँ फेरि एकखेप चलाउने, यतिको भइसकेको छ। अब यसलाई चलाउने फेरि यतिको भइसकेको छ है गाइस हाम्रो हाँसको मासु चाहिँ। चलाउँदै छोप्दै चलाउँदै छोप्दै अन्टिल it is cooked. यसको कामै यति नै हो। अब यता चाहिँ
This is called butter.
मासु डिप फ्राई भइरहेको छ। अनि यता यो चाहिँ ढिङ्कुली है, ढिङ्कुली चाहिँ ढिङ्कुली हेरेरै थाहा पाउनुहुन्छ तपाईँहरू कत्रो रहेछ हाँस भनेर।
लिएर पठाउनु न मासु।
ल गाइस, यतिको भइसकेको छ मेरो डक मिट चाहिँ पाक्न पाक्न लागिसक्यो। अब चाहिँ आधा घन्टामा चाहिँ मजाले पाक्ने रहेछ, किनभने यो छिप्पिएको रहेछ नि त।
हेलो।
अघि टाउको देखेरै बुझिसक्नुभयो होला 3 केजीको। अनि यता चाहिँ डिप फ्राई गरेको चाहिँ रेडी छ। अब चाहिँ म यसलाई खान जाँदैछु guys. Let me try one.
Hello,
Let me try one.
Hello. Hello.
कहाँ जानुभयो?
ओइला।
यता चाहिँ हाम्रो नेहा दिदीले चटपटे बनाउनु हुँदैछ।
हो त, सोच्नु।
सस चाहिँ खोइ? गिलो चटपटे रहेछ है यो चाहिँ गाइस, गिलो चटपटे। वाउ, यहाँ हेर्न सक्नुहुन्छ काँक्रा यहाँ चाहिँ छ भुजा, प्याज, मटर एन्ड एभ्रिथिङ। अब चाहिँ हामी चटपटे इन्जोय गर्नेछौँ।
भान्जीले कस्तो बनाउँदो रहेछ? त्यो बिहेमा खाएको भात कहाँ
कसको बिहेमा?
भर्खर हो विमल हो, विमल कार्की।
ए कार्की बिमलको।
विमल चिन्नु,
अनि अस्ति गरेको होइन र बे?
विमल हाम्रो विमल दाई होइन हौ।
ए
सेकेन्ड काका चिन्नुहुन्छ विजय काका, कान्छी दिदीहरूको तपाईँको हजुरबा हुनुहुन्छ नि, उसको नातिको, उसको छोराको, उसको
हुन्छ, बुझ त।
अब मम्मी भन्दै थिइन् हौ, जानु छ
उनीहरू त ती काका रक्सी डह्रो खान्छ नि त।
Wow, looks yummy.
कि मम्मी चाहिँ अघि भन्नु हुँदै थियो।
चटपटे तिखा तिखा, चटपट चटपट पटपट
कार्तिक दाइ हो, गोलु दादा हुन्छ कि
हुने
यमी चाहिँ हुन्छ कि हुँदैन?
और कल सुबह पटपट। हाल सबै उतो हाल सस, लागेन
नि।
अलिक गिल्लै बनाउनु न।
सबै हाल, गिलो खाना।
म चाहिँ अलिक बाक्लो भयो जस्तो लाग्यो के।
हुन्छ।
नि केटा केटी बेसी भएर नि हो फेरि।
त्यही त हो,
गिदी नै पो खान सक्छ नि त हौ।
सबै हालिदिनु त।
हाल्दे सबै मुसमास पार्दै हातले।
हातले।
गिल्लै बना न।
हो सरी
अब जाँदा फेरि उहीँ जान्छ र त।
हो। म
ए यो मेरो त धेरै परेको होला है।
अब दसैँमा आउने, दसैँ अहिले पाइँदैन
टिप्लाको
त्यो त लोन ल्याइदिइरहेको छ।
चम्ची।
भयो। अब चाहिँ रेडी टु सर्भ।
हेलो गाइस,
उता तिमी उता खानुपर्छ।
हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ। अब चाहिँ सर्भ गर्नको लागि रेडी। आऊ सबैजना बाहिर, सबैजना।
हेलो गाइस, चटपटे राति उदी दिनमा खाने रातमा खाइँदैछ।
रातिको चटपटे पार्टी हुँदैछ यहाँ चाहिँ। आयन कस्तो छ? कस्तो छ? यमी भन्, यमी।
मिठो
अभियान फर्स्ट ट्राई कस्तो छ भन न मजाले, कस्तो छ?
यहाँ एउटा चम्ची छ।
मिठो छ? अनिस खा खा, चम्ची देऊ त एकखेप उसलाई।
चम्ची खै।
ल
न खा।
कस्तो छ है अनिस?
मिठो,
मिठो। वाओ, यो जान्दो रहेछ।
पुरा मिठो छ।
How is it?
Yummy.
Yummy yummy. हाँ, चटपट चटपट। अब मेरो पालो, चमच पनि मेरो चाहिँ स्पुन यो।
के फोनबाटै एडिट गर्नुहुन्छ?
यसमा के अलिकति पुगेन हो?
अमिलो।
अमिलो नि।
अनि थिएन, अनि भोलि त्यो दिउँसो।
अनि पिनी गरेर हुन्छ भनेर हुँदैन नि।
खाना पाइने पाएको छैन भनेर क्या।
ल गाइस, अब चाहिँ रेडी भइसकेको छ हाम्रो हाँसको मासु चाहिँ ready, it's ready to serve. हाम्रो चाहिँ रेडी भइसकेको छ मासु, डग मिट।
फ्ल्यास लाइट बल त नि।
यो चाहिँ चिकन डायमन्ड है, यो चाहिँ ए सरी डगको हाँसको ढिङ्कुली। सो म चाहिँ यो ढिङ्कुली ट्राई गर्दैछु। Best of the best
भयो।
भयो। सो गाइस, यहाँ चाहिँ आयनले मकबाङ गर्छु भनेर चाहिँ यहाँ मकबाङ गर्दैछ। नानीहरूको रहर रहेछ मकबाङ गर्ने। यो मेरो भ्लगमा एड गर्दैछु, हेरिदिनु होला।
भोलि मसँग पैसा, मसँग पैसा।
पुरा।
Thank you for watching, guys.
Bye bye, good night, see you tomorrow in the next vlog.
Bye bye. Good night. See you tomorrow in the next vlog.
Bye bye.
Bye bye.